ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ उपवास। उपवास भन्नाले शरीरलाई पूर्ण वा आंशिक रूपमा खानेकुरा वा पेय पदार्थबाट केही समयको लागि रोक लगाउने प्रक्रिया हो। विश्वका प्राय धर्म र संस्कृतिहरूमा उपवासलाई शारीरिक स्वास्थ्य, मानसिक शान्ति र आध्यात्मिक उन्नतिको उपायको रूपमा लिइन्छ। किन गरिन्छ उपवास? शारीरिक स्वास्थ्य सुधारको लागि। उपवासले शरीरको पाचन प्रणालीलाई विश्राम दिने काम गर्छ। खाना नखुवाउँदा पाचन अङ्गहरूलाई आराम मिल्छ र शरीरले भण्डारणमा रहेको ऊर्जा शुद्धिकरण र मर्मतमा खर्च गर्न सक्छ। यसले शरीरमा रहेको विषाक्त पदार्थहरूलाई बाहिर निकाल्न मद्दत गर्दछ, जसले समग्र स्वास्थ्यमा सुधार ल्याउँछ। नियमित उपवासले वजन नियन्त्रण, मेटाबोलिजम सन्तुलन र रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि योगदान गर्छ। मानसिक शान्ति र अनुशासन। उपवास शरीर मात्र नभई मनको अनुशासन पनि सिकाउँछ। जब व्यक्ति खानेकुरामा नियन्त्रण राख्छ तब मानसिक इच्छाहरू र लोभमा पनि नियन्त्रण आउँछ। यसले इच्छा शक्ति, ध्यान केन्द्रित गर्ने क्षमता र मानसिक स्थिरता बढाउँछ। लगातार अभ्यासले व्यक्ति भावनात्मक र मानसिक दबावलाई सहज रूपमा सामना गर्न सक्षम हुन्छ। भावनात्मक सन्तुलन। उपवासले क्रोध, मोह, लोभ जस्ता नकारात्मक भावनाहरू कम गर्न मद्दत गर्छ। शरीर र मनमा अनुशासन आएपछि व्यक्ति भावनात्मक रूपमा स्थिर हुन्छ र आक्रोश वा तनाव कम अनुभव गर्दछ। यसरी उपवासले केवल भौतिक लाभ मात्र नभई मानसिक भावनात्मक सन्तुलन पनि प्रदान गर्छ, जसले जीवनमा सहजता र शान्ति ल्याउँछ। आध्यात्मिक लाभ। उपवासले ध्यान, साधना र आत्मबोधमा सहजता ल्याउँछ। जब पेट खाली रहन्छ, मन भौतिक चाहनाबाट मुक्त हुन्छ र साधना, प्रार्थना वा ध्यानमा पूर्ण रूपले केन्द्रित हुन सजिलो हुन्छ। यसले चेतना स्तर बढाउँछ, आत्मचिन्तन र आध्यात्मिक जागरणमा सहयोग पुर्याउँछ र जीवनमा भौतिक र आध्यात्मिक सन्तुलन कायम राख्छ। कसले गर्नुपर्छ र कसले गर्नु हुँदैन? कसले गर्न सक्छ? सामान्य स्वास्थ्य भएका स्वस्थ व्यक्तिले। उपवासको अभ्यास स्वास्थ्यका लागि लाभदायक हुनुपर्छ। यसैले सामान्य स्वास्थ्य बाहेक भएका र शारीरिक रूपमा सक्षम व्यक्तिहरूले मात्र उपवास गर्न सक्छन्। यस्तो व्यक्ति आफ्नो शरीरको सन्तुलन कायम राख्न सक्ने र उपवासको दौरान आवश्यक ऊर्जा र पानीको व्यवस्थापन गर्न सक्षम हुन्छ। शारीरिक कमजोरी वा रोग भएका व्यक्तिहरूले उपवास गर्दा स्वास्थ्य जोखिम बढ्न सक्छ, त्यसैले उनीहरूका लागि उपवास सिफारिस हुँदैन। आध्यात्मिक अभ्यासमा इच्छुक व्यक्तिलाई उपवास केवल शरीरको लागि मात्र नभई आध्यात्मिक अभ्यास र चेतनाको उन्नतिको उपाय पनि हो। यसरी ती व्यक्ति जसले ध्यान, साधना वा प्रार्थनामा मन केन्द्रित गर्न चाहन्छन्, उनीहरू उपवासको अभ्यास गर्न सक्छन्। उपवासले भौतिक चाहनाबाट मनलाई मुक्त गरी साधना र ध्यानमा सजिलो बनाउँछ, जसले आध्यात्मिक प्रगति सुनिश्चित गर्छ। अर्को मानसिक र भावनात्मक अनुशासन सिक्न चाहने व्यक्ति। उपवासले मानसिक इच्छा शक्ति, आत्मनियन्त्रण र भावनात्मक स्थिरता बढाउँछ। यसरी ती व्यक्तिहरू जसले आफ्नो मन क्रोध, मोह, लोभ वा अन्य नकारात्मक भावनालाई नियन्त्रण गर्ने अभ्यास गर्न चाहन्छन्, उनीहरूले उपवासबाट लाभ लिन सक्छन्। यस्तो अभ्यासले केवल भौतिक लाभ मात्र नभई मानसिक भावनात्मक अनुशासनमा पनि योगदान पुर्याउँछ। कसले गर्नु हुँदैन? गर्भवती महिला वा स्तनपान गराइरहेकी माता। गर्भावस्था र स्तनपानको समयमा महिलाको शरीरमा अतिरिक्त पोषण र ऊर्जा आवश्यक हुन्छ। उपवासले पोषणको कमी, कमजोरी वा शरीरमा असन्तुलन निम्त्याउन सक्छ। यसकारण गर्भवती महिला वा स्तनपान गराइरहेकी माताहरूले उपवास नगर्ने वा केवल चिकित्सकको सल्लाहपछि अत्यन्त हल्का र सुरक्षित उपवास गर्ने उपयुक्त हुन्छ। अत्यन्त कमजोर, रोगग्रस्त वा क्रोनिक रोग भएका व्यक्तिले गर्नु हुँदैन। कमजोर स्वास्थ्य, दीर्घकालीन रोग जस्तै डायबिटिज, उच्च रक्तचाप, हृदय रोग भएका व्यक्तिहरूमा उपवासले स्वास्थ्य सङ्कट उत्पन्न गर्न सक्छ। शरीरमा आवश्यक ऊर्जा र पोषणको कमीले रोगको स्थिति बिग्रन सक्छ। यसैले यस्तो व्यक्तिहरूले उपवास नगर्ने वा चिकित्सकको मार्गदर्शनमा मात्र गर्नुपर्छ। बालबालिका, वृद्धावृद्ध। बालबालिकाहरूको शारीरिक विकास र मस्तिष्कको विकासको लागि नियमित पोषण आवश्यक हुन्छ। उपवासले उनीहरूको वृद्धि, शारीरिक स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्छ। त्यसैले बालबालिकाले उपवास नगर्नु नै सुरक्षित विकल्प हो। वृद्ध वृद्धा। वृद्ध वृद्धाहरूमा शारीरिक क्षमता कम हुने र पाचन प्रणाली कमजोर हुने भएकोले लामो उपवासले स्वास्थ्यमा गहिरो असर पार्न सक्छ। शरीरमा पानी र पोषणको कमीले कमजोरी, चक्कर वा अन्य स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छ।
वृद्ध वृद्धाले उपवास नगर्ने वा केवल सानो हल्का र चिकित्सकको सल्लाह अनुसार गर्ने उपयुक्त हुन्छ। उपवासको लाभ। शारीरिक लाभ। पाचन प्रणालीलाई आराम मिल्छ। उपवास गर्दा खाना नखाइएका कारण शरीरको पाचन प्रणालीले विश्राम मिल्छ। पेट, आन्द्रा र अन्य पाचन अङ्गहरूलाई कामबाट विश्राम मिल्दा उनीहरू अझ प्रभावकारी रूपमा कार्य गर्न सक्षम हुन्छ। यसले पाचनमा सुधार ल्याउँछ र पेटको भारीपन, अपच वा अन्य पाचन समस्याहरू घटाउँछ। शरीरमा विषाक्त पदार्थ बाहिर निस्किन्छ। जब शरीरले लामो समय खाना पचाउने काम गर्दैन, शरीरले भण्डारणमा रहेको ऊर्जा र तान्त्रिक प्रणालीले सफा गर्ने प्रक्रियामा खर्च गर्छ। यस क्रममा विषाक्त पदार्थहरू जस्तै फोहोर र अनावश्यक टक्सिनहरू शरीरबाट बाहिर निस्किन्छ। यसले शरीरलाई भित्री रूपमा शुद्ध बनाउँछ र स्वास्थ्यमा समग्र सुधार ल्याउँछ। त्यस्तै तौल नियन्त्रण र मेटाबोलिजम सुधार हुन्छ। उपवासले शरीरमा अतिरिक्त क्यालोरीको सेवन कम गर्छ र मेटाबोलिजम सन्तुलनमा ल्याउँछ। नियमित र सही तरिकाले गरिएका उपवासहरूले ओजन नियन्त्रणमा मद्दत गर्छन् र शरीरको ऊर्जा व्यवस्थापनलाई सुधार्छ। यसले लामो समयको लागि स्वस्थ शरीर र सन्तुलित तौल कायम राख्न योगदान पुर्याउँछ। मानसिक लाभ। एकाग्रता र स्मरण शक्ति बढ्छ। उपवास गर्दा शरीरको भौतिक आवश्यकता कम हुने भएकोले मन भौतिक चाहनाबाट मुक्त हुन्छ। यसले मानसिक ध्यान केन्द्रित गर्न सजिलो बनाउँछ र एकाग्रता बढाउँछ। निरन्तर अभ्यासले स्मरण शक्ति पनि सुधार हुन्छ, किनभने मनले बाह्य विचलन कम अनुभव गर्छ। यसरी उपवास केवल शरीरलाई होइन, मनलाई पनि चुस्त र सक्रिय बनाउँछ, जसले अध्ययन, ध्यान वा साधनामा दीर्घकालीन लाभ पुर्याउँछ। अर्को, मानसिक थकान कम हुन्छ। उपवासले मानसिक ऊर्जा बचत गर्छ र मानसिक थकान घटाउँछ। खाना पचाउन आवश्यक शारीरिक ऊर्जा बच्दा त्यो ऊर्जा मस्तिष्कको कार्यमा प्रयोग हुन्छ। परिणामस्वरूप मानसिक स्पष्टता बढ्छ र विचारहरू व्यवस्थित हुन्छ। यसले तनाव कम गर्ने र मानसिक शान्ति कायम राख्ने कार्यमा पनि सहयोग पुर्याउँछ। भावनात्मक लाभ। क्रोध, ईर्ष्या र लोभ कम हुन्छ। उपवासले केवल पेटलाई खाली गराउन राख्दैन, तर भावनात्मक स्तरमा पनि अनुशासन सिकाउँछ। जब शरीरको आवश्यकता सीमित हुन्छ, मन स्वाभाविक रूपमा लोभ, ईर्ष्या र क्रोध जस्ता नकारात्मक भावनाबाट मुक्त हुन्छ। यसले भावनात्मक प्रतिक्रिया कम गराउँछ र व्यक्तिलाई परिस्थितिहरूलाई शान्त र विवेकी दृष्टिले सामना गर्न सक्षम बनाउँछ। धैर्य र संयम बढ्छ। उपवासको अभ्यासले इच्छा शक्ति मजबुत बनाउँछ र धैर्य बढाउँछ। मानसिक र भावनात्मक असहजतालाई सहन गर्दा संयम र आत्मनियन्त्रण विकसित हुन्छ। निरन्तर अभ्यासले दैनिक जीवनमा निर्णय, व्यवहार, सम्बन्धहरूलाई स्थिरता र शान्ति ल्याउँछ। यसरी उपवासले केवल शारीरिक लाभ मात्र होइन, भावनात्मक सन्तुलन र मानसिक स्थिरता पनि प्रदान गर्छ। आध्यात्मिक लाभ। साधना, ध्यान, मन्त्र जापमा मन केन्द्रित हुन्छ। उपवासले पेट भर्नका लागि लाग्ने भौतिक ऊर्जा कम गर्दा मन भौतिक चाहनाबाट स्वतः मुक्त हुन्छ। यसले ध्यान, साधना वा मन्त्र जापमा मनलाई केन्द्रित राख्न सजिलो बनाउँछ। नियमित उपवासले ध्यानको गहिराई बढाउँछ र साधनामा निरन्तरता कायम राख्न मद्दत गर्छ। यसरी उपवासले भौतिक इच्छालाई नियन्त्रण गरी आध्यात्मिक अभ्यासमा मन केन्द्रित गर्ने क्षमता प्रदान गर्छ। आत्मचिन्तन र चेतना स्तर उन्नत हुन्छ। उपवासले केवल भौतिक र मानसिक स्तरमा मात्र नभई आत्मचिन्तन र चेतनामा पनि विकास ल्याउँछ। जब शरीर र मन दुवै अनुशासित हुन्छ, व्यक्ति आफ्ना भित्री भाव, व्यवहार र जीवनका उद्देश्यहरूको गहिरो विश्लेषण गर्न सक्षम हुन्छ। यसले चेतना स्तर उन्नत पार्छ र आध्यात्मिक जागरण, आत्मबोध तथा मनको स्थिरता प्राप्त गर्न मद्दत गर्छ। उपवासको दौरान शरीरमा आउने परिवर्तनहरू। शारीरिक परिवर्तन। प्रारम्भिक चरणमा पेटको खालीपन, हल्का टाउको दुखाइ, थकान हुन सक्छ। उपवास सुरु गर्दा शरीर अचानक खाना नपाउँदा प्रारम्भिक असजिलो अनुभव गर्न सक्छ। पेटको खालीपनले हल्का धड धड वा टाउको दुखाइ निम्त्याउन सक्छ। यसैसँगै थकान महसुस हुनु सामान्य हो, किनभने शरीरले खानेकुराबाट प्राप्त ऊर्जा घटाउन थाल्छ। यस चरणमा आराम, हल्का गतिविधि र पर्याप्त पानी पिउनाले असजिलोपन कम गर्न मद्दत मिल्छ। अर्को, शरीरमा पानी र इलेक्ट्रोलाइट स्तर घट्ने सम्भावना। उपवासको दौरान शरीरमा पानी र इलेक्ट्रोलाइटको मात्रा घट्न सक्छ। पानीको कमीले डिहाइड्रेसन, चक्कर आउने, कमजोरी ल्याउन सक्छ भने इलेक्ट्रोलाइट असन्तुलनले मांसपेशी र नर्भ प्रणालीमा प्रभावित गर्न सक्छ। यस कारणले नियमित पानी पिउनु र आवश्यक परेमा हल्का मिनरल सेवन गर्नु अत्यन्त आवश्यक हुन्छ। तेस्रो, पाचन क्रिया सुस्त हुन्छ। शरीरमा ऊर्जा न्यून हुन्छ। खाना नपाउँदा पाचन प्रणाली विश्राम रहन्छ, पाचन क्रिया सुस्त हुन्छ। यसले शरीरमा उपलब्ध ऊर्जा न्यून गर्छ र लामो समय अत्यधिक थकान महसुस हुन सक्छ। उपवासको प्रारम्भिक चरणमा शरीरलाई हल्का राख्नु र अत्यधिक शारीरिक गतिविधि नगर्नु स्वास्थ्य र सुरक्षा दुवैको लागि महत्त्वपूर्ण हुन्छ।
अर्को मानसिक परिवर्तन। प्रारम्भमा चिडचिडापन र ऊर्जा कमी। उपवासको प्रारम्भिक चरणमा शरीरले खानेकुराबाट प्राप्त ऊर्जा कम हुँदा मानसिक असजिलो अनुभव हुन सक्छ। यस समयमा चिडचिडापन, ध्यान केन्द्रित गर्न कठिनाई वा थकान महसुस हुनु सामान्य हो। शरीरले ऊर्जा बचतमा ध्यान दिने भएकोले मस्तिष्कलाई पनि प्रारम्भमा आवश्यक ऊर्जा कम पुग्छ, जसले मानसिक अस्थिरता र असहजता निम्त्याउन सक्छ। शरीर अनुकूल भए पनि पछि मानसिक स्पष्टता, ध्यान केन्द्रित हुने। जसै शरीर उपवासको परिस्थितिमा अनुकूल हुन्छ, मानसिक स्पष्टता बढ्न थाल्छ। मन शान्त र स्थिर हुने भएकाले ध्यान, प्रार्थना वा साधनामा सजिलो हुन्छ। यस चरणमा व्यक्ति आफ्नो विचारलाई व्यवस्थित गर्न, निर्णय लिन र मानसिक एकाग्रता कायम राख्न सक्षम हुन्छ। निरन्तर अभ्यासले मानसिक शक्ति बढाउँछ र मस्तिष्कलाई सुस्त राख्छ। अर्को भावनात्मक परिवर्तन हुन्छ। असहजता, हल्का तनाव, बेचैनी। उपवासको प्रारम्भिक र मध्य चरणमा व्यक्ति हल्का असहजता, तनाव वा बेचैनी अनुभव गर्न सक्छ। शरीरले खाना र ऊर्जा सीमित पाउँदा मन अस्थिर हुन्छ र भावनात्मक प्रतिक्रियाहरूलाई तीव्र हुन सक्छ। यो सामान्य प्रक्रिया हो र यसलाई सहनु उपवास अभ्यासको हिस्सा मानिन्छ। यस अवस्थामा ध्यान, श्वास प्रश्वास अभ्यास र हल्का साधना गर्नाले असहजतालाई कम गर्न मद्दत गर्छ। अन्तिम चरणमा धैर्य, सन्तुलन र भावनात्मक स्थिरता। जसै शरीर र मन उपवासमा अनुकूल हुन्छन्, ती व्यक्ति भावनात्मक रूपमा स्थिर र सन्तुलित बन्न थाल्छ। धैर्य बढ्छ, क्रोध वा असहज भावनाहरू नियन्त्रणमा आउँछ र मानसिक शान्ति कायम रहन्छ। निरन्तर अभ्यासले जीवनमा भावनात्मक नियन्त्रण र संयम कायम राख्न मद्दत गर्दछ, जसले दैनिक जीवनमा निर्णय र व्यवहारमा स्थिरता ल्याउँछ। आध्यात्मिक परिवर्तन। एक मन एकाग्र, सरल र विचारमा केन्द्रित। उपवासको अभ्यासले भौतिक चाहनाहरू घटाउँछ, मनलाई शान्त बनाउँछ। जब शरीरले खानेकुराबाट विश्राम पाउँछ, मन स्वतः भौतिक इच्छा र व्यस्ततालाई कम अनुभव गर्दछ। यसले साधना, ध्यान, प्रार्थना वा मन्त्र जापमा मनलाई केन्द्रित राख्न सजिलो बनाउँछ। निरन्तर अभ्यासले विचारलाई सरल, स्पष्ट र सकारात्मक बनाउँछ, जसले मानसिक स्थिरता र एकाग्रता वृद्धि गर्दछ। भौतिक चाहनामा कमी, आत्मबोध र शान्ति। उपवासले केवल शरीरलाई होइन, भावनात्मक र आध्यात्मिक पक्षलाई पनि अनुशासित बनाउँछ। भौतिक चाहनामा कमी आएपछि व्यक्ति आफ्नो भित्री आत्मासँग जोडिन सक्षम हुन्छ। यसले आत्मबोधमा वृद्धि, चेतनाको उन्नति र मनको स्थिरता ल्याउँछ। परिणामस्वरूप व्यक्ति शान्त, संयमी र आध्यात्मिक रूपमा प्रगतिशील हुन्छ। अब उपवासको विधि र सावधानीहरू। उपवासको प्रारम्भ प्रक्रियामा हल्का खाना र पर्याप्त पानी खाएर तयारी गर्नु। उपवासको प्रारम्भमा शरीरलाई सहज बनाउनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसका लागि उपवास सुरु गर्नु अघि हल्का खाना सेवन गर्नु उपयुक्त हुन्छ। भारी र मसलेदार खाना पाचन प्रणालीलाई थकाइदिन सक्छ र उपवासको क्रममा असजिलो हुन सक्छ। फलफुल, सुप वा हल्का दलिया जस्ता पोषणयुक्त तर हल्का खाना शरीरलाई आवश्यक ऊर्जा दिन्छ र पाचन प्रणालीलाई विश्रामको तयारी गराउँछ। साथै पर्याप्त पानी पिउनु पनि अनिवार्य छ, किनभने उपवासको दौरान शरीरको पानीको कमी नहोस् र शरीरको द्रव्य सन्तुलन कायम रहोस्। अर्को मानसिक रूपले उद्देश्य निर्धारण। उपवास केवल पेटको भोक रोक्ने अभ्यास मात्र होइन, यो मनको अनुशासन र आध्यात्मिक चेतना विकास गर्ने प्रक्रिया पनि हो। यसरी उपवास सुरु गर्नु अघि आफ्नो उद्देश्य स्पष्ट गर्नु आवश्यक छ। के तपाईँको उद्देश्य शारीरिक स्वास्थ्य सुधार हो, मानसिक शान्ति पाउने हो वा आध्यात्मिक साधनामा ध्यान केन्द्रित गर्ने हो? आफ्नो उद्देश्यलाई स्पष्ट रूपले मनमा स्थापना गर्दा उपवासको दौरान तपाईँको ध्यान भड्किँदैन र अभ्यास सफल हुन्छ। मानसिक तयारीले शरीर र मनलाई उपवासको चुनौतीसँग सामना गर्न सक्षम बनाउँछ। सकारात्मक मनोवृत्ति र ध्यानको तयारी। उपवासको प्रारम्भमा सकारात्मक मनोवृत्ति आवश्यक छ। यसले मानसिक असजिलो र बेचैनी कम गर्न मद्दत गर्छ। ध्यान र प्राणायाम जस्ता हल्का साधनाहरू उपवासको प्रारम्भमा गर्नाले मन र शरीर दुवैलाई शान्त र केन्द्रित राख्छ। यसरी शरीरले ऊर्जा बचत गर्छ र मनले इच्छा शक्ति मजबुत बनाउँछ। सकारात्मक दृष्टिकोण र आत्मविश्वासले उपवासलाई मात्र भौतिक अभ्यास नभई आध्यात्मिक अनुभवको रूपमा बदल्छ। उपवास बसिरहेको बेलामा प्रक्रिया। पानी पर्याप्त मात्रामा पिउने। उपवासको समयमा शरीरले खानेकुरा पचाउन ऊर्जा खर्च नगरे पनि पानीको आवश्यकता मात्र कायम राख्न अत्यन्त महत्त्वपूर्ण हुन्छ। पानी शरीरका अङ्गहरूको कार्यलाई सहज बनाउँछ, शरीरमा भएको विषाक्त पदार्थ बाहिर निकाल्न मद्दत गर्छ, डिहाइड्रेसनबाट बचाउँछ। विशेष गरी लामो समयको उपवासमा शरीरले ऊर्जा घटाउँछ र इलेक्ट्रोलाइट सन्तुलन बिग्रिन सक्छ, जसलाई पर्याप्त पानी सेवनले नियन्त्रण गर्न सकिन्छ। पानी पिउँदा सधैँ सानो सानो घुटमा नियमित रूपमा पिउनु उपयुक्त हुन्छ।
शरीरलाई अत्यधिक थकान नदिने। उपवासको दौरान शरीरमा ऊर्जा सीमित हुन्छ, किनभने खाना पचाउने स्रोत बन्द वा न्यून हुन्छ। त्यसैले शारीरिक परिश्रम, भारी व्यायाम वा लामो यात्रा जस्ता गतिविधिहरू घटाउनुपर्छ। हल्का व्यायाम, सामान्य हिँडाइ वा शरीरलाई आराम दिने कार्य मात्र गर्नु उपयुक्त हुन्छ। अत्यधिक थकानले कमजोरी, चक्कर वा स्वास्थ्यमा गहिरो असर पुर्याउन सक्छ। शरीरलाई सुस्त राखेर ऊर्जा संरक्षण गर्दा उपवास सफल र सुरक्षित हुन्छ। ध्यान, प्राणायाम वा साधना गर्नु। उपवासको मुख्य लाभ मात्र शारीरिक स्वास्थ्यमा होइन, मानसिक र आध्यात्मिक उन्नतिमा पनि हुन्छ। यस क्रममा ध्यान, प्राणायाम वा साधना गर्नुले मानसिक स्थिरता र भावनात्मक सन्तुलन ल्याउँछ। मन शान्त भएपछि भोक, असजिलो वा बेचैनीलाई सजिलै सामना गर्न सकिन्छ। ध्यान र प्राणायामले शरीरको ऊर्जा सन्तुलन कायम राख्दै मनलाई केन्द्रित र सकारात्मक बनाउँछ। शरीरमा कमजोरी आएमा उपवास रोक्ने निर्णय गर्नु। उपवास गर्दा यदि अत्यधिक कमजोरी, चक्कर, टाउको दुखाइ अन्य असामान्य लक्षण देखा पर्छ भने तुरन्त उपवास रोक्ने निर्णय गर्नु आवश्यक छ। उपवास स्वास्थ्य र आध्यात्मिक अभ्यासको लागि हो, जीवन जोखिममा राख्ने होइन। यस अवस्थामा हल्का खाना र पानी सेवन गरी शरीरलाई पुनः सन्तुलनमा ल्याउनुपर्छ। विवेकपूर्ण निर्णयले उपवासको वास्तविक उद्देश्य पूरा गर्न मद्दत गर्छ। अब उपवास सकेपछिको प्रक्रिया। क्रमिक रूपमा हल्का खाना सुरु गर्ने। उपवास सकिएको तुरन्त पछि ठुलो र भारी खाना खान हानिकारक हुन्छ। शरीरले लामो समयदेखि पचाउने प्रक्रिया कम गरेको भएकाले अचानक भारी खाना पचाउन नसक्ने स्थिति आउन सक्छ। त्यसैले पहिलो चरणमा हल्का खाना जस्तै फलफुल, दलिया, सुप, हल्का स्यान्डविच सेवन गर्नु उपयुक्त हुन्छ। यसले पाचन प्रणाली बिस्तारै बिस्तारै सक्रिय बनाउँछ र पेटमा अत्यधिक भार नपर्ने सुनिश्चित गर्छ। तातो तर हल्का पानी वा सुप पिउने। उपवासपछि शरीरमा पानी र इलेक्ट्रोलाइट कमी हुन सक्छ। यसले तातो तर हल्का तरल पदार्थ जस्तै हल्का सुप वा तातो पानी पिउँदा शरीरको जल सन्तुलन सुधार हुन्छ। यसले पेटलाई आराम दिन्छ र पोषण पदार्थको शोषणमा सहयोग पुर्याउँछ। अत्यधिक चिसो वा भारी पेय पदार्थ पचाउन शरीरलाई थप तनाव दिन सक्छ। त्यसैले हल्का तातो तरल पदार्थ प्राथमिकता दिनुपर्छ। शरीरलाई पूर्ण रूपमा सक्रिय गर्न हल्का व्यायाम। उपवास सकिएपछि शरीरलाई पूर्ण रूपमा सक्रिय गर्न हल्का व्यायाम आवश्यक हुन्छ। यसमा सानो हिँडाइ, सरल आसन, स्ट्रेचिङ, प्राणायाम समावेश गर्न सकिन्छ। यसले रक्त सञ्चार सुधार्छ, मांसपेशीलाई सक्रिय बनाउँछ र शरीरलाई ऊर्जा पूर्ण प्राप्त गर्न सहयोग पुर्याउँछ। व्यायाम गर्दा अत्यधिक थकान वा भारी गतिविधि नगर्ने कुरामा विशेष ध्यान दिनुपर्छ। अर्को, मानसिक र भावनात्मक विश्राम अपनाउनु। उपवासले केवल शरीरलाई मात्र नभई मानसिक र भावनात्मक पक्षलाई पनि प्रभाव पार्दछ। उपवास सकेपछि ध्यान, प्राणायाम वा हल्का साधना गरेर मनलाई स्थिर राख्नु आवश्यक छ। यसले मानसिक तनाव घटाउँछ, भावनात्मक सन्तुलन कायम राख्छ र शरीर तथा मन दुवैलाई शान्त बनाउँछ। विश्राम र ध्यानको अभ्यासले उपवासको वास्तविक लाभ, स्वस्थ शरीर, सन्तुलित मन र आध्यात्मिक उन्नति पूरा गर्न मद्दत गर्छ। अब केही सावधानीहरू पनि छन्। अत्यधिक लामो उपवास नगर्नु। उपवासको उद्देश्य स्वास्थ्य सुधार र मानसिक आध्यात्मिक उन्नति हो, तर अत्यधिक लामो उपवासले शरीरमा गहिरो थकान, कमजोरी, इलेक्ट्रोलाइट असन्तुलन र स्वास्थ्य जोखिम निम्त्याउन सक्छ। यसकारण उपवासको अवधि व्यक्तिगत स्वास्थ्य र शरीरको क्षमता अनुसार सीमित राख्न आवश्यक हुन्छ। दीर्घकालीन उपवास केवल अनुभवी र चिकित्सकीय निगरानीमा गर्नुपर्छ। 3. रोग, कमजोरी वा गर्भावस्थामा उपवास नगर्ने। यदि व्यक्ति कमजोर, रोगग्रस्त, गर्भवती वा स्तनपान गराइरहेकी महिला हुन् भने उपवासले स्वास्थ्यमा नकारात्मक असर पुर्याउन सक्छ। यी अवस्थामा शरीरलाई आवश्यक पोषण र ऊर्जा आवश्यकता हुन्छ र उपवासले शारीरिक कमजोरी वा जटिलता बढाउन सक्छ। स्वास्थ्य सुरक्षित राख्न यी व्यक्तिहरूले उपवास नगर्ने वा चिकित्सकको सल्लाहपछि मात्रै उपवास गर्ने उपयुक्त हुन्छ। तेस्रो, पर्याप्त पानी सेवन गर्न अनिवार्य हुन्छ। उपवासको दौरान शरीरमा पानीको कमी हुन नदिन पर्याप्त मात्रामा पानी पिउन अनिवार्य छ। पानीले शरीरका अङ्गको कार्यलाई सहज बनाउँछ, विषाक्त पदार्थ बाहिर निकाल्छ र डिहाइड्रेसनबाट बचाउँछ। लामो समय पानी नपिउँदा टाउको दुखाइ, कमजोरी, चक्कर र स्वास्थ्य जोखिम बढ्न सक्छ। यसैले उपवासको क्रममा नियमित सानो सानो घुटमा पानी पिउँदा शरीर सुरक्षित रहन्छ। शरीरमा असामान्य लक्षण आएमा तुरन्त रोक्ने। उपवासको समयमा कमजोरी, अत्यधिक थकान, चक्कर, टाउको दुखाइ अन्य असामान्य लक्षण देखा परेमा तुरन्त उपवास रोक्न आवश्यक हुन्छ। विवेकपूर्ण निर्णयले स्वास्थ्य र जीवनको सुरक्षा सुनिश्चित गर्छ। यस अवस्थामा हल्का खाना र पर्याप्त पानी सेवन गरी शरीरलाई पुनः सन्तुलनमा ल्याउनुपर्छ। यसले उपवासको उद्देश्य स्वास्थ्य, मानसिक स्थिरता र आध्यात्मिक उन्नति पूर्ण रूपमा पूरा गर्न मद्दत गर्छ। आध्यात्मिक विश्लेषण।
उपवासको आध्यात्मिक उद्देश्य। उपवास केवल पेट भर्न वा खानेकुराबाट रोक्नु मात्र होइन। यो अभ्यासले मन, भावना र चेतनालाई शुद्ध गर्ने माध्यमको रूपमा कार्य गर्दछ। जब शरीरको भौतिक आवश्यकता नियन्त्रणमा हुन्छ, मनले स्वतः अनुशासन सिक्छ र भावनात्मक अवस्थाहरू स्थिर हुन्छन्। उपवासले इच्छा शक्ति र आत्मनियन्त्रणमा वृद्धि गराउँछ, जसले साधना, ध्यान वा आध्यात्मिक अभ्यासलाई सजिलो र प्रभावकारी बनाउँछ। 2. उपवास र मानसिक भावनात्मक नियन्त्रण। उपवासको उदाहरणका लागि यदि कसैले क्रोध नियन्त्रण गर्न उपवास गर्छ भने केवल पेट खाली हुँदैन, शरीर र मनको अनुशासनले लोभ, क्रोध र मोह जस्ता नकारात्मक भावनालाई कम गर्छ। यसरी मानसिक र भावनात्मक शान्ति बढ्दा ध्यान, प्रार्थना वा साधनामा मन केन्द्रित रहन्छ। उपवासले व्यक्तिको भौतिक चाहना र मानसिक अशान्तिलाई नियन्त्रण गरेर मनलाई स्थिर बनाउँछ। उपवास र आत्मिक उज्यालो। लगातार अनुशासित उपवासले शरीरलाई स्वस्थ राख्छ, मनलाई स्थिर बनाउँछ, आत्मालाई उज्यालो पार्छ। यसले केवल भौतिक लाभ नभई आध्यात्मिक जागरण, चेतनाको वृद्धि र आत्मबोधमा योगदान पुर्याउँछ। परिणामस्वरूप व्यक्ति शान्त, संयमी र चेतनशील बन्छ, जसले जीवनमा द्रुत आध्यात्मिक उन्नति सम्भव बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।